आदरणीय दर्शकवृन्द नमस्कार। नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू एवं समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको एपिसोडमा हामीले अतिथिको रूपमा पूर्व मन्त्री नेकपा एमालेका प्रभावशाली नेता पार्वत गुरुङलाई स्टुडियोमा निम्ताएका छौँ। अहिले पछिल्लो राजनीतिक घटनाक्रमहरूको विषयमा अलिकति बढी हामी केन्द्रित पनि हुनेछौँ। सँगसँगै आउँदो स्थानीय तहको निर्वाचन जुन जुन ठाउँमा रिक्त छ त्यहाँ निर्वाचन हुँदैछ, त्यो निर्वाचनको तयारीहरू कसरी भइरहेको छ लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। म यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, Thank you.
सुरुमा यो अहिले सत्तासीन दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको जुन सरकार छ गठन भयो, त्यसपछि सरकार निरन्तर रूपमा चाहिँ सरकारको जुन सात बुँदे सहमति थियो त्यसअनुसार सरकार अगाडि बढिरहेको छ। यद्यपि प्रतिपक्षी दलहरूको आरोप पनि आफ्नो आफ्नो आरोप छ होइन। अझ भन्नुपर्दाखेरि चाहिँ यो टाइममा खास गरी काङ्ग्रेस र एमाले बीचको संयन्त्र पनि छ, त्यो संयन्त्रले पनि उच्चस्तरीय संयन्त्र भनौँ त्यसले पनि आफ्नो ढङ्गले काम पनि गरेको छ। प्रतिपक्षी दलहरूले कमेन्ट पनि गरिरहेका छन्, खास गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सरकार बन्नुभन्दा अगाडि जुन खालको सहमतिहरू भएको थियो नि, त्यो सहमतिको कार्यान्वयनको बाटोमा अलिकति जाँदाखेरि त्यसलाई अलिकति प्रश्न पार्दैन, हामी कहाँनिर छौँ ती सहमतिहरू कार्यान्वयन गर्ने तर्खरमा।
विशेष त नेपालको राजनीतिमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचको सहकार्य जरुरी रह्यो। जुन राष्ट्रिय राजनीतिमा अस्थिरता रह्यो, राजनीतिक तरलता पनि रह्यो, मुलुकमा भ्रष्टाचारहरू मौलाउँदै जाने, अनियमितता मौलाउँदै जाने, अराजकताले पनि मुलुकलाई एउटा अत्यन्तै ग्रस्त बनायो र सबै राष्ट्र पनि एउटा पलायन त हाम्रा जनशक्ति पनि पलायन रहने, विदेश पलायन रहने, बसाइसराईको पनि त्यत्तिकै एउटा चाहिँ पहिला पहिला गाउँघरबाट बसाइ अलि सहर बजारमा हुन्थ्यो, अहिले त विदेशतिर बसाइसराईको पनि एउटा बढेर जाने भए। यस्तो स्थितिमा मुलुकले एउटा चाहिँ स्थायित्व चाहिएको थियो। मुलुकमा एउटा समय महिनैपछि समयपछि तपाईँको चाहिँ राजनीतिक रूपमा चाहिँ जुन सरकार परिवर्तनको घटना रह्यो, यी साना दलहरूले बार्गेनिङ पावर बढाए। ठुला दलहरूलाई चाहिँ कि एमालेलाई कि काङ्ग्रेसलाई चाहिँ विश्वास दिलाउँदै धोका दिँदै राजनीतिकमा यो खालको एउटा चाहिँ अत्यन्तै हामी समाजलाई पनि अत्यन्तै त्यो चाहिँ लाजमर्दो, हामी त इमानमा रहनुपर्छ, जमानमा रहनुपर्छ, विश्वासमा रहनुपर्छ भन्ने हाम्रो नेपाली समाजको संस्कार संस्कृति हो नि। यो त के हो भने महिनैपछि कहिले एमालेसँग मिलेको छ प्रचण्ड, फेरि काङ्ग्रेससँग मिलेको छ, काङ्ग्रेससँग मिले फेरि एमालेसँग मिलेको छ। यो किसिमको राजनीतिप्रति नै घृणा जाग्ने
पब्लिकली
पब्लिकली, त्यसले सिङ्गो यो समाजलाई यस्तो हुनु भनेको हाम्रो संरचना यस्तो थियो। बेलैमै एमाले र काङ्ग्रेसको बिचको यो बुझाइ लिएर राष्ट्रको निम्ति, देशको निम्ति, कुनै पार्टीको निम्ति होइन, कोही प्रधानमन्त्री हुन्छु भन्ने होइन, देशको निम्ति चिन्ता गर्ने हो भने कङ्ग्रेस र एमाले बेलैमै एकता गर्न पर्थ्यो। यो संसदीय संरचना हेरेर भयो।
ढिलो ढिलो भए पनि भयो भन्ने कुरो भयो अब।
त्यसैले यो ढिलै भए पनि यो सात बुँदे एउटा आफ्नो ठाउँमा छ। राष्ट्रको निम्ति समाजलाई फेरि निराशाबाट फेरि पनि समाजलाई एउटा उत्साह दिने एउटा जागरण अभियान पनि हुनुपर्थ्यो। त्यसले यो काम कङ्ग्रेस एमालेको बिचको सहमति राष्ट्रको निम्ति हो भन्ने लाग्छ र समाजलाई पनि हो।
अब
त्यसैले सात बुँदेहरूको जुन एउटा राजनीतिक कुरा हो, यसलाई जहाँसम्म लाग्छ यो भत्काउनुको निम्ति त आफ्नो ठाउँबाट चाहिँ मुलुक अस्थिरतामा होस्, नेपाल असफल राष्ट्र होस्, नेपाल चाहिँ बलियो होस्, बन्ने देश बनोस् भन्ने चाहना त छिमेकी देशहरूले पनि राख्दैन, होइन? यस्तो स्थितिमा बुझ्नुपर्छ नेताहरूले हामीलाई जस्तोसुकै दबाब आओस्, जस्तोसुकै भूराजनीतिक प्रभाव नपरोस्, हाम्रो त कामना त्यो हो। यो सात बुँदे पनि लागू हुन्छ। देश बलियो भयो भने त जनता बलियो भयो, देश बलियो भयो भने त हामी नेता बलियो हुनु परेन नि, होइन? को प्रधानमन्त्री हुनुपर्छ भन्ने विशेष जोड होइन नि। देश बलियो भयो भने, जनता बलियो भयो भने हामी सबै बलियो हुन्छौँ नि। अहिलेको समस्या त्यो हो र त्यसैले यो राजनीतिक कुरा अत्यन्तै राइट वेमा छ। अलि केही अब सत्ता बाहिर रहेपछि विपक्षीहरूले चाहिँ विभिन्न सत्ता सरकारलाई विरोध गर्ने, सडक आन्दोलन गर्ने, नेतृत्वप्रति, नेताप्रति, पार्टीप्रति जुन किसिमको एउटा लान्छना लाउने, यो चाहिँ के हो त भन्दा सत्ता बाहिर रहेपछि को यो एउटा चाहिँ
धर्म भन्ने क्या हो एउटा अहिले प्रतिपक्षले एउटा
धर्म होइन, यो चाहिँ राजनीतिक संस्कार होइन यो। ठिक छ, हामी बाहिर रहे पनि राम्रो गरोस् न त भन्ने शुभकामना दिन सक्नुपर्ने हो नि।
तर यस्तो हुन्छ नि त, यसलाई हामीले कसरी बुझौँ भने जस्तो एमाले नै बाहिर भयो अथवा कङ्ग्रेस नै सत्ता बाहिर छ भने पनि त्यो ट्रेन्डहरू त अलिअलि गन्ध आउँछ नि त फेरि।
त्यही त्यो चाहिँ हाम्रो बिचमा करेक्सन गर्नुपर्छ, करेक्सन गर्नुपर्छ। जसले सत्ता नै केन्द्र बन्यो कि होइन, त्यहाँ भएपछि मात्रै आफ्नो जीवन चाहिँ सुरक्षित हुने होइन, आफ्नो भविष्य चाहिँ सुरक्षित हुने हाम्रो जे एउटा चाहिँ राजनीतिक संस्कार बन्यो नि, यसले व्यक्तिलाई त हित गर्ला होइन, तर अहिले प्रचण्डले जसरी सत्ता बाहिर रहेपछि जुन किसिमको चाहिँ उहाँमा बरबराहट छ होइन, अत्यन्तै उहाँ चाहिँ के बोल्ने के नबोल्ने, देशको प्रधानमन्त्री भएको मान्छे, पटक पटक भएको मान्छे आज त्यो तपाईँको सत्ता बाहिर रहँदाखेरि उहाँलाई चाहिँ होइन जुन छटपटाहट छ नि त्यो त राम्रो भएन नि।
यसको मतलब अब यो सरकारले सुशासन अथवा एउटा समृद्धिको पाटो, नागरिकहरूको इच्छा आकाङ्क्षा पुरा गर्ने, त्यसै गरी दुई दलबीच भएको जुन सहमतिमा टेकेर अगाडि बढिरहेको छ नि, तपाईँले भने जस्तै यो सरकारको विषयमा कमेन्ट गर्ने त एउटा पार्ट रह्यो होइन, तर सत्ता समीकरण जुन लामो समयसम्म 84सम्मको हामीले कुराकानी गरिरहेका छौँ नि, हुन त यस विषयमा सामान्य प्रधानमन्त्रीज्यूले पनि स्पष्ट भन्नुभएको छ, हाम्रो जे एग्रिमेन्ट भएको छ म एक हप्ता अगाडि नै छोडेर नेपाली कङ्ग्रेसको सभापतिलाई सत्ता हस्तान्तरण गर्छु र हामी एकदम अन्डरस्ट्यान्डिङमा छौँ भनेर भनिराख्नु भएको छ बारम्बार। तपाईँले भने जस्तै अब यो नेपालको सत्ता समीकरणलाई छिमेकी देशहरूले पनि चासोको रूपमा हेरिरहेका हुन्छन् होइन, यसलाई अब उनीहरूको इन्ट्रेस्ट अनुसार अगाडि लाने नलाने पनि बेला बेलामा हुन्छ, त्यो चलखेल पनि भएको हामीले देखिरहेका छौँ। तपाईँहरू एकदम विश्वस्त हुनुहुन्छ 100% कि यो सात बुँदेमा टेकेर चाहिँ लामो समयसम्म खास गरी 84को इलेक्सनसम्म सरकार जान्छ र सरकारले जे उद्देश्य जे अनुरूप जनताको लागि म्यान्डेट लिएर अहिले बसिरहेको छ त्यसअनुसार काम गर्छ भनेर विश्वस्त तुल्याउन सक्नुहुन्छ?
विश्वस्त त देशको निम्ति, मैले फेरि पनि दोहोऱ्याउनु पर्छ, देश र जनताको निम्ति हित चाहने, देशको प्रगति र उन्नति चाहने, परिवर्तन चाहने हो भने नेपाली कङ्ग्रेस र एमालेको बिचको यो सहकार्य अनिवार्य नै छ। अनिवार्य भएको चिज जब सहकार्य भएको छ, यो जसले तोड्छ त्यस्तो देश जनताको स्वार्थ विपरीत, हित विपरीत तोडेको हो र पदको निम्ति, प्रधानमन्त्रीको निम्ति तोडेको भन्ने आरोप लागिहाल्छ। त्यसले अहिले नेपाली काङ्ग्रेसलाई पनि विकल्प छैन, एमालेलाई पनि विकल्प छैन, नमिली नहुने विकल्प यो। त्यसले यो कुनै एउटा स्वार्थको निम्ति होइन। त्यसले अहिलेको संरचना पनि त्यही छ, संसदीय संरचना गणितीय कुरो पनि त्यही छ होइन। त्यसले यो गणितले पनि के छ भने मिल्नुपर्ने जरुरी देखिन्छ। त्यसले जुन किसिमको बाहिर आशंका हो, जसरी सरकार चाहिँ भत्किन्छ, परिवर्तन हुन्छ, यो अस्थिरताको निम्ति प्रचार हो, व्यक्तिगत स्वार्थको निम्ति केही एउटा चाहिँ देशलाई बर्बाद बनाउने होइन, अब सेटिङ गर्ने होइन, आफ्नो व्यावसायिक कुरा होला, आफ्ना चाहिँ स्वार्थको कुरा होला होइन, यस्ता केही व्यक्तिहरूले चाहिँ यसलाई प्रचार गर्ने र सरकार अस्थिर छ, सरकार टिक्दैन होइन भनेर त्यसको अस्थिरतामा फाइदा लिनेहरूले चाहिँ प्रचार गर्ने मात्रै हो होइन। तर राजनीतिक रूपमा जिम्मेवार बन्ने हो भने र एमाले र कङ्ग्रेसले चाहिँ जिम्मेवार पार्टी हो भने त देशलाई त यो त 84सम्म त सँगै जानुभन्दा विकल्पै छैन। अनि यसले ढुक्क हुने र नहुने भन्ने कुरो पनि परिस्थितिले बाध्यता छ।
हुन त नेपालमा तपाईँको ठुला खालका आमूल परिवर्तनहरूमा यिनै दलहरू नै भए, जसले गर्दाखेरि हामी यो स्थितिमा छौँ। यो स्वतन्त्रता अथवा हामीले जे जति अधिकारहरू पाएका छौँ होइन, हामी त्यसमा लामो भूमिकामा जानुभन्दा पनि 84सम्म यहाँले भने जस्तै यो सरकार यसै पनि अगाडि जान्छ, समीकरण टुट्दैन भनिराख्नु भएको छ। अघि तपाईँले एउटा के इस्युमा भन्नुभयो भने यदि नेपालका राजनीतिक दलहरू एकदम स्ट्रङ हुने, उनीहरू आपसी समझदारी मिले भने चाहिँ विदेशी शक्तिहरूले पनि केही गर्न सक्दैन, खेल्न सक्दैन भन्ने उदाहरण पनि छ। जस्तो फर इक्जाम्पल हामीले नयाँ संविधान जारी गर्दाखेरि पनि असन्तुष्टिको कुराहरू आएको थियो, तुरुन्तै संविधान जारी नगर भन्ने इस्युहरू पनि आएको थियो हैन। यसको मतलब यो हो अहिले पनि त्यस्तो खालको यो सरकारप्रति विदेशी चलखेल पनि हुन लागेको हो, त्यो सम्भव छैन भन्न खोज्नु भयो तपाईँले?
विदेशी चलखेल नेपाल जब हामी कमजोर हुन्छौँ, देश कमजोर छ, पार्टीहरू कमजोर छन् भने विदेशीहरूले त चलखेल गरि नै हाल्छन्, त्यो त धर्मै हो नि, होइन? हाम्रो घर, हाम्रो दाजुभाइ फुटेको छ, समाज फुटेको छ भने अरूले त्यसलाई चाहिँ खेल्ने ठाउँ पाउँछौँ नि, होइन? त्यो स्वाभाविक, हामीले नै त्यो ग्राउन्ड दिएको हो नि त, होइन? त्यसले यो स्थिति भनेको हामी देशको हितलाई केन्द्रमा बनायौँ भने नेपाली काङ्ग्रेस र एमालेको बिचमा आपसमा प्रतिस्पर्धा गर्दै देश बलियो बनाउनु पर्छ। लोकतन्त्र प्रजातन्त्र भनेको त्यही होला नि, होइन? त्यसैले हामी बिचमा प्रतिस्पर्धा पनि आवश्यक छ, देश बनाउनु पनि आवश्यक छ र एकताको पनि आवश्यकता छ। यो नै अहिलेको आवश्यकता हो।
पछिल्लो समयमा प्रतिपक्षी दलहरूले अलिकति आरोप चाहिँ लगाउने गरेको चाहिँ इस्युहरू के छ भने जस्तो सुशासन र भ्रष्टाचारको विषयमा चाहिँ केसहरू थुप्रै छन्, भ्रष्टाचारमा मुछिएका व्यक्तिहरू थुप्रै छन्। हाम्रो पालामा हामीले भट्टाभट फाइलहरू निकाल्यौँ, सरकारले कारबाहीको प्रक्रियाहरू सुरु गर्यो, तर यो सरकारले त्यो विषयमा चाहिँ ढिलासुस्ती अथवा चाहिँ भ्रष्टाचारलाई उम्काउने विषयमा चाहिँ यसले चाहिँ राम्रोसँग काम गर्न सकेन भनेर प्रतिपक्षीहरूले आरोप लगाइरहेका छन् नि, तपाईँ के भन्नुहुन्छ त्यसमा?
यो चाहिँ भ्रष्टाचारको आरोपै नलागेका प्रतिपक्षीहरूले भनेको भए चाहिँ त्यो पत्याउनु मिल्थ्यो। जो प्रतिपक्षीहरू छन् चोखा छैनन्, इमान्दार पनि छैनन्, काण्डै काण्डा मुछेका मान्छेहरू छन्। आफू सत्तामा रहँदा त्यो कुरो नदेख्ने, सत्ता बाहिर रहेपछि देखिने, यी सबै काण्डहरूको विषयमा जे जे जस्तो किसिमको आरोप हो, मलाई छानबिन छ, विधि प्रक्रिया छ, यसले त एउटा प्रक्रियामा होला नि। सरकार भन्दैमा अब तपाईँको आरोप लागेको मान्छे, प्रचारमा आएको, मिडियामा आएको मान्छे, उनीहरूले आरोपित भन्न साथ त्यो मान्छेलाई समातेर पक्राउनु त राज्यले पनि त मिल्दैन, सरकारले पनि मिल्दैन, प्रमाणहरू चाहियो, मुद्दा दर्ज भएको हुनु पर्यो, प्रक्रियामा जानु पर्यो।
प्रमाणहरू चाहियो।
त्यत्तिकै अनि सडकमा अनि हिजो आफू सरकारमा हुँदाखेरि नगर्ने अनि यो चाहिँ गरेनन् भनेर आरोप लाउने, यो जनतालाई यसरी भ्रमित पार्नु हुँदैन, होइन? यो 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 यस्तो राजनीति भनेको यो अत्यन्तै एउटा कमजोर राजनीति हो। नेपाली जनताको चेतना कमजोर छ, नेपाली जनताले बुझ्दैनन्, अनि हामीले चाहिँ स्टन्टबाजी गर्न साथ, प्रचार गर्न साथ त्यही कुरो पत्याउँछन् भन्ने जे विश्वासले गरेको छ नि, यो अत्यन्तै जनताप्रति अपमान पनि हो यो, है।
जनताले पनि त अलिअलि त पत्याइरहे जस्तो देखियो नि त।
जनतामा किन पत्याइरहेको छ भन्दाखेरि जनतामा पनि एउटा यस्तो किसिमको स्टन्टबाजीलाई, सोसियल मिडियालाई आज जसरी यसको चाहिँ प्रचार भइरहेको छ नि, अहिले मान्छेलाई चाहिँ चिर्ने अब सत्तारूढ पार्टीले, पुराना पार्टीहरूले पनि चिर्न सकिरहेको छैन, होइन? यो चाहिँ जनताको अब मलाई लाग्छ यहाँ त के हो भने हाम्रो नेपाली समाज त हामी बहुविवाह गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, बेमान गर्नु हुँदैन, नैतिकवान बन्नुपर्छ, इमान्दार बन्नुपर्छ, स्वाभिमान बन्नुपर्छ भन्छन् नि। हाम्रो समाजबाट त्यो स्कुलिङ हो नि हाम्रो, होइन? जुनसुकै धर्मले पनि त्यही सिकाउँछ, होइन? हिन्दू होस्, बौद्ध, बुद्धिस्ट होस्, इस्लाम, मुस्लिम जोसुकै हुन् नि, सबैको एउटा त इमान्दार हो नि, स्वाभिमान हो नि, असल मान्छे बन्ने कुरो हो नि। अनि आज त के समाजमा त जसले बेमान गर्छ त्यो मान्छे चाहिँ असल हुने, जो भ्रष्टाचार गर्छ त्यो मान्छे चाहिँ महान पुरुष हुने, लोकप्रिय हुने, होइन? हाम्रो समाज त यति अराजकतातर्फ गयो। अनि यो त हामीलाई पनि यसले यो कुरो चाहिँ समयक्रमले अब राजनीतिक दलहरूले समाजलाई यो कुरोबाट चाहिँ चिर्नुपर्छ र समाजमा यो खालको निराशा, यो खालको अराजकतालाई अन्त्य गर्नुपर्छ, अनि मात्रै देशमा यी स्टन्टबाजीहरूको अन्त्य हुनसक्छ, होइन? अनि त्यस्तै सोसियल मिडियाबाट नेता बन्नेहरूको अन्त्य हुन्छ, होइन? सस्तो लोकप्रियताको अन्त्य हुन्छ। नभएदाखेरि चाहिँ यो असल मान्छेहरू पनि छायामा पर्छ। त्यसले यस्तो कुरोहरूमा म स्वाभाविक रूपमा आफूलाई पनि सचेत छु। कहिलेकाहीँ हामी पनि यस्तै प्रचार गरेर नेता हुनुपर्ने हो कि होइन, यो प्रतिस्पर्धामा चाहिँ हामी पछि पऱ्यौँ कि भन्ने लाग्छ, तर त्यो होइन, गलत हो। सत्य डग्दैन, झुटो टिक्दैन भन्ने कुरो चाहिँ हाम्रा बाबुबाजेको यो भनाइ चाहिँ एक दिन पक्कै प्रमाणित हुन्छ भन्ने म विश्वस्त छु। त्यसैले त्यो दौडमा म छुइनँ।
अब अलिकति एमाले भित्रको आन्तरिक राजनीतिको विषयमा कुराकानी गरौँ। सङ्गठनमा सबैभन्दा बढी मजबुत भएको पार्टी पनि भनिन्छ। यताकता सबै पार्टीभित्र अब आफ्नो भनाइहरू विचारहरू आउँछन् होइन, त्यो छुट्टै पार्ट नै रह्यो। तर नेपाली कङ्ग्रेस र एमाले भित्रको आन्तरिक राजनीतिको विषयमा हामीले अलिकति कुराकानी दाँच्ने हो भने चाहिँ नेपाली कङ्ग्रेस पार्टीभित्र थुप्रै खालका गुटहरू छन्। एमाले पार्टी चाहिँ गुटै छैन त भन्न नमिल्ने होला। के छ आन्तरिक रूपमा एमाले पार्टी स्मुथली छ, भित्र गुट छैन अथवा भित्री रणनीतिहरू गुट गुटमा चाहिँ त्यो चल्दैन भनेर विश्वस्त तुल्याउन सकिन्छ कि केही न केही एमाले पार्टीभित्र पनि छ भित्री गुटहरू?
पार्टीभित्र स्वाभाविक रूपमा मत मतान्तर हुनु, फरक मत हुनु, एउटा विचारमा, एउटा एजेन्डामा, एउटा नीति कार्यक्रममा हाम्रो दृष्टिकोणहरू फरक फरक राख्नु स्वाभाविक हो। तर नीति कार्यक्रममा, नेतृत्वमा हाम्रो बिचमा विभाजन छैन। अहिले सङ्गठनमा पनि त्यो खालको विभाजन छैन। मात्रै एमालेलाई भित्र कसरी चाहिँ गुट छ, विभाजन छ, एमालेलाई कसरी विभाजित गर्न सकिन्छ भन्ने जुन किसिमको एमालेप्रतिको प्रहार छ, एमालेको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी ओलीप्रतिको एउटा चाहिँ केन्द्रित छ नि। पार्टीभित्र केपी ओली कमजोर गर्न साथ एमाले कमजोर हुन्छ, एमाले कमजोर हुन्छ देश कमजोर गर्न सकिन्छ भन्ने जुन दृष्टिकोणबाट आज भू राजनीतिबाट प्रभावित छ नि, होइन, त्यो कुरो नै अहिलेको एमालेभित्र विभाजित छ, एमालेभित्र गुट छ, एमालेभित्र केपी ओली असफल भइरहेको छ, होइन, भन्ने किसिमको प्रचार गरेर एमालेलाई कमजोर गर्न चाहन्छ। त्यसले हामी यसमा सचेत छौँ र पार्टीभित्र सचेत पनि हुनुपर्छ।
अब
जबसम्म यो कुरो सचेत हुँदैन यसलाई भ्रम पारिन्छ नि। स्वाभाविक रूपमा तपाईँ हामीले हेर्न सकिन्छ अहिलेको राष्ट्रिय राजनीतिमा नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी ओली सम्माननीय प्रधानमन्त्री आज प्रभावशाली नेता हो, होइन। उहाँ नै आज उहाँलाई कमजोर गरियो भने अरू अरू राजनीतिक पार्टीलाई कमजोर गर्नको निम्ति सजिलै सकिन्छ भन्ने आज देशी विदेशी शक्तिहरूको जुन किसिमको षड्यन्त्र छ त्यो प्रति नेपाली जनता सचेत हुनुपर्छ। आज एमाले मात्रै ठुलो कुरो होइन, एमाले एउटा राष्ट्रको एउटा राष्ट्रिय पार्टी हो, कुनै पनि पार्टी कमजोर हुनु हुँदैन, होइन। त्यसमध्येमा आज माओवादी जसरी कमजोर हुँदैछ त्यो कमजोर हुनु हुँदैन थियो, तर उनकै यो एउटा अस्थिरता नीति, होइन, देशी विदेशी एउटा शक्तिसँग उनले चाहिँ मैले मिलाएको छु भनेर अहिले प्रचण्डले जे अभिव्यक्ति दिइरहनु भएको छ, होइन, एमालेलाई जे आरोप छ त्यो उहाँको अत्यन्तै कुण्ठा पूर्वाग्रह हो। त्यसले मलाई लाग्छ पार्टीभित्र अहिले त्यस्तो छैन। नेकपा एमालेभित्र स्वाभाविक रूपमा पदमा प्रतिस्पर्धा हुनु, कुनै इलेक्सन हुनु, महाधिवेशन हुनु, त्यो त स्वाभाविक प्रक्रिया हो, विधान त भइरहेको कुरा हो, होइन।
इलेक्सन हुनु, महाधिवेशन हुनु, त्यो स्वाभाविक भयो त्यो।
यसलाई नै गुट छ, अधिवेशनमा निर्वाचन हुनु, सांसदमा प्रतिस्पर्धा हुनु, कसले टिकट पाउँछ भन्ने प्रतिस्पर्धा हुनु, त्यसको आधारमा गुट छ भन्नु मिल्दैन। त्यो पार्टीभित्रको त्यो त नियमित प्रक्रिया हो, होइन, नियमित गतिविधि पनि हो त्यो, होइन।
गतिविधि पनि हो।
त्यसलाई नै गुट छ एमालेमा भनेर अनि बाहिरी एउटा चाहिँ स्याल हुइयाँ फिजाएर एमालेलाई कमजोर बनाउने यो दुष्प्रयत्न मात्रै हो।
अब सँगसँगै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ पार्टीमा सक्रिय रूपमा लाग्ने अथवा चाहिँ आगामी महाधिवेशनमा पनि तयारी रहने भनेर एमाले पार्टीभित्रका केही नेताहरूको आन्तरिक छलफलमा रहने भन्ने कुराहरू, त्यसको आधिकारिकता त नहोला, तर जे कुराहरू आउँछ नि बेला बेलामा त्यसमा सत्यता छ। उहाँ नेक्स्ट टाइम इलेक्सनमा उठ्ने अथवा पार्टीमा सक्रियता बढाउने जुन भित्री रूपमा रणनीतिहरू बन्न सक्छ नि त्यसमा सत्यता छ
यो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषय कुरा हो। अब हाम्रा सम्मानित नेताहरू, सम्माननीय अब राष्ट्रपति भइसक्नुभएको व्यक्तिले अब उहाँले अब के गर्नु छ समाजको निम्ति, देशको निम्ति, अब कसरी उहाँले आफ्नो बाँकी जीवन कसरी बिताउनुहुन्छ त्यो उहाँको व्यक्तिगत निर्णयको कुरा पनि हो, होइन। अब राजनीति, सक्रिय राजनीति गरेर बिताउनुहुन्छ, होइन, अब सामाजिक काम गरेर बिताउनुहुन्छ,
या निष्क्रिय भएर बिताउनुहुन्छ, काममा लाएर बिताउनुहुन्छ, उहाँको इच्छाको कुरा भयो।
उहाँको इच्छाको कुरा हो त्यो, उहाँ आफै स्वतन्त्र हुनुहुन्छ, होइन।
सम्भावना कतिको देख्नुहुन्छ त तपाईँको व्यक्तिगत विचारमा?
यो आन्तरिक कुरोमा तपाईँले मलाई अब यो टेलिभिजनमा त्यसरी व्यक्त गर्ने भन्दा पनि मेरो आफ्नो कुरोमा सम्भावना, उहाँ एउटा सम्भावना बोकेको महिला नेत्री हुनुहुन्छ, जननेता मदन भण्डारीको धर्मपत्नी पनि हुनुहुन्छ। उहाँ धर्मपत्नी मात्रै होइन, पार्टीको पनि सम्मानित नेता हुनुभयो थियो, उपाध्यक्ष हुनुभयो। अहिले सम्मानित राष्ट्रपति, सम्माननीय राष्ट्रपति दुईपटक भइसक्नुभयो। सम्भावना नभए त सम्भावनै सम्भावना उहाँसँग छ, होइन? कुनै पनि सम्भावनालाई कसरी उपयोग गर्ने, कसरी त्यो देशको हितमा हुन्छ, पार्टीको हितमा हुन्छ हुँदैन भन्ने विश्लेषण गरेर, होइन, निर्णयमा पुग्ने कुरो चाहिँ उहाँमा। त्यसले सम्भावना त जेमा पनि छ, उहाँको सम्भावना भएको व्यक्तित्व हुनुहुन्छ नि त, होइन?
जेमा पनि रहन्छ,
तर अब के गर्ने के नगर्ने भन्ने कुरो चाहिँ, होइन, त्यो व्यक्तिगत निर्णयमा भर पर्छ। तर एउटा कुरो के हो भने असन्तुष्टहरू, होइन, र अनि अन्य राजनीतिक पार्टीहरू र देशी विदेशी शक्तिहरूले एमालेमा केपी ओलीको विकल्प चाहिँ अब हाम्रा पूर्व राष्ट्रपति विद्या भण्डारी हुन्छ भनेर यदि षड्यन्त्रपूर्वक हो भने त्यो सम्मानित व्यक्तित्वले बुझ्ने कुरा हो, होइन? साँच्चै सद्भाव राखेर पार्टीकै हितमा छ, देशकै हितमा हो भने
छुट्टै कुरा भयो।
त्यो स्वागतयोग्य कुरो पनि हुन्छ। तर केपी ओलीको विकल्प चाहिँ विद्या भण्डारी हुनसक्छ। त्यसैले विद्या भण्डारीलाई चाहिँ हामीले चाहिँ एमालेमा विभाजन गर्न चाहिँ विद्या भण्डारीलाई चाहिँ हामीले चाहिँ, होइन, प्रेरित गर्नुपर्छ, प्रभाव गर्नुपर्छ, होइन, भन्ने उद्देश्यबाट भएको
त्यो कार्ड फालिएको हो भने त्यो गलत भयो।
त्यो कार्ड फालिएको भने त्यो गलत हो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। छोटकरीमा हामी कुराकानी गर्दाखेरि हाम्रो समय पनि धेरै छैन। अब छोटोमा मूलभूत रूपमा काङ्ग्रेस, एमाले अरू पार्टीहरू पनि स्थानीय तहको बाँकी रिक्त स्थानमा स्थानीय तहको चुनाव आउँदैछ केही ठाउँहरूमा। अब यसमा भित्री रूपमा तपाईँहरूले खास गरी हुन त अब आफ्नो आफ्नै उम्मेदवारहरू छन् होइन, काङ्ग्रेस र एमाले बिच चाहिँ केही ठाउँमा समझदारी हुन सक्ने सम्भावना कतिको छ?
अब समझदारी एउटा दुई मुख्य राजनीतिक पार्टीहरूको बिचमा सरकारमा समझदारी छ, अनि राजनीतिक एजेन्डाहरूमा पनि केन्द्रदेखि प्रदेश जिल्लासम्म संयन्त्र पनि बनेको छ। त्यो एउटा सबैभन्दा अहिलेको गुड न्युज हो। अब जहाँसम्म उपनिर्वाचनमा छ, उपनिर्वाचनमा पनि हाम्रो बिचमा दोलखाकै कुरो गर्नुपर्दाखेरि हामीले एक राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीलाई, नेपाली काङ्ग्रेसलाई भोट नदेऊ भनेर एज ए म त्यहाँको जिल्लाको नेकपा एमालेको म इन्चार्ज पनि छु दोलखाको, हामीले त्यसरी अस्वस्थता बनाएको चाहिँ छैनौँ। यसले एउटा माथि सहकारी हुनाले तल पनि एउटा चाहिँ सद्भावहरू, प्रतिस्पर्धामा त पार्टीभित्र त प्रतिस्पर्धा हुन्छ, पार्टीभित्र त प्रतिस्पर्धा हुन्छ, है, आन्तरिक पार्टीमा प्रतिस्पर्धै हुन्छ,
जो जो आउँछ आउँछ, महाधिवेशनमा सधैँ हुन्छ, इलेक्सन भएरै नेतृत्वमा आउने हो।
आउने हो भने अब चुनावमा एउटा फरक पार्टीको बिचमा प्रतिस्पर्धा हुनु यसलाई हामीले कि लोकतन्त्र प्रजातन्त्रलाई हामीले चाहिँ अँगाल्नु भएन, होइन? र यो कुरो त प्रक्रिया हो,
तर मैले भनेको के हो भने कुनै कुनै ठाउँमा चाहिँ कङ्ग्रेस र एमालेको एउटै उम्मेदवार हुने सम्भावना हुन्छ कि हुँदैन?
त्यो छैन। उम्मेदवारी त अब अहिले भइसक्यो नै, होइन, नोमिनेसन दर्ता भइसक्यो।
भइसक्यो, नोमिनेसन भइसक्यो त अन्तिममा के अन्तिममा कुनै एउटा आइडिया गरेर त्यो अन्तिमको सम्भावना भने मैले
अन्तिममा त्यो एउटा सहकार्य, अनि अन्तिममा कहिलेकाहीँ एउटा चाहिँ सम्भावनाहरू पनि त्यस्ता नहुने होइन, होइन? अब नेतृत्वले पनि ल यसो गर नि त त्यहाँ अब
त्यहाँ एक ठाउँमा छोडिदियो, यता उहाँहरूले छोड्नुहुन्छ भन्ने सम्भावना रहन्छ
छोड्न सक्छ भन्ने त्यस्तो पनि कहिलेकाहीँ राजनीतिमा असम्भव केही छैन, होइन?
छैन। अब सँगसँगै अलिकति इन्ट्रेस्टिङ कुरा, तपाईँको जिल्ला दोलखाको यो गौरीशङ्कर गाउँपालिकामा छ नि, त्यहाँ योभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा त्यहाँ जहिले पनि अलिकति अचम्मको घटनाहरू कुनै कुनै ठाउँमा बुथ क्याप्चरहरू हुने ट्रेन्डहरू छ कि कुनै कुनै ठाउँमा, धेरै त एकदम अपवादमा लिउँ होइन, खास गरी 1 र 2 वटामा जस्तो लाग्छ होइन। अब यसलाई अहिले कसरी तपाईँ विश्वस्त तुल्याउन सक्नुहुन्छ, निष्पक्ष धाँधली रहित यस्तो खालको घटनाहरू हुँदैन भनेर? तपाईँ त त्यहाँको इन्चार्ज पनि हुनुहुन्छ, जिल्लाको एउटा नेता पनि हुनुहुन्छ, यसलाई अलिकति क्लियर गरिदिनु न छोटकरीमा।
म सम्बन्धित गाउँपालिका नै हो, म गौरीशङ्कर गाउँपालिकामै पनि हो। यो गाउँपालिका स्वाभाविक रूपमा त्यहाँको जनताले स्वतन्त्र मतदान गर्न नपाउने गौरीशङ्कर 1 र 2 जुङ्गु भनेर चिनिन्छ त्यो ठाउँ,
जुगु।
जुङ्गु। हामी के चाहन्छौँ भने कुनै राजनीतिक पार्टीको चुनाव जित्ने स्वार्थको निम्ति, कोहीलाई जिताउनुको निम्ति त्यहाँको जनतालाई जतैभरि लोकतन्त्र, प्रजातन्त्र, अब त गणतन्त्रबाट वञ्चित गराएर हामीले चाहिँ जनताको मतदान गर्ने अधिकारलाई चाहिँ बुथ कब्जाबाट गर्नु त्यो एउटा दुर्भाग्यपूर्ण हो। त्यसैले त्यो कुरोबाट अन्त्य गर्नको निम्ति हाम्रो राजनीतिक पार्टीका प्रयत्न हुन्छन्। त्यो प्रयत्नको बावजुद पनि त्यहाँ त कुलबहादुर तामाङ 74 सालमा अनि त्यो हत्या भयो, होइन, हत्या भयो।
बित्नु भयो के अरे होइन, हत्या भएको।
त्यसले हामी यो दुःखद कुराहरू हो। त्यसैले चुनावको बेलामा व्यक्ति हत्या हुनु, हिंसा हुनु, काटमार हुनु, बुथ कब्जा हुनु भनेको यो त हामीले फेरि पनि जनमतलाई हामीले अपमान गर्नु हो। जनताको मत, जनताको लोकतन्त्र, जनताको अधिकारलाई कुण्ठित गर्नु हो, होइन, अधिकारलाई खोज्नु पनि हो यो। अनि यसको नामबाट विजय प्राप्त गरेर विजय हुनु त्यसले एउटा समाजमा त त्यसले त गर्व गर्नुपर्ने, गौरव गर्नुपर्ने, खुसियाली हुनुपर्ने विषय पनि होइन यो, होइन। यस्ता जितेर पनि जसरी जितेर आए पनि हुने भयो कि हाम्रोमा त, होइन। जिते पुग्यो, निर्वाचन आयोगले घोषणा गरेर प्रमाणपत्र पाएपछि बुथ लुटेर जिते पनि, मान्छे मारेर जिते पनि, होइन, जे गरे पनि अब नेता हुने भयो कि, भ्रष्टाचार गरे पनि।
सबै दल यसमा इन्भल्भ हुन्छ नि इन्डाइरेक्टली भनिन्छ नि, कसैलाई दोष लाउनु भन्दा पनि।
इन्डाइरेक्टली त्यस्तो होइन। यस्तो हो, मूलत त्यहाँ नेकपा माओवादीले आफूलाई त्यो आधारभूमि ठान्छ त्यो ठाउँ चाहिँ। त्यसैले त्यो आधारभूमि चाहिँ बुथ कब्जा गरेर आधारभूमि भन्नु र जनताको मत दिएर आधारभूमि हुनु फरकको कुरा होइन। त्यसैले मलाई लाग्दैन यस्ता चिजहरूबाट अहिले हामीले दोलखा जिल्लाको एउटा मात्रै निर्वाचन हो त्यहाँ। हिजो देशभरि निर्वाचन हुन्थ्यो, जनशक्ति पुग्दैन थियो, सुरक्षा व्यवस्थापन गर्न सकिँदैन थियो, होइन।
तर हिजोको र सिचुएसन त आजको त गाह्रो छ, एक ठाउँ मात्रै हो।
र आज त एउटा मात्रै चुनाव हो, होइन। त्यसैले अब फेरि पनि एक ठाउँ निर्वाचन छ, त्यही पनि हामीले सुरक्षा दिनु सकेन, जनताले मत हाल्न सकेन भने त राज्य पनि फेलियर भयो नि त, होइन। यस्ता हुन सक्दैन, यो कल्पनाभन्दा बाहिर हो। अब चाहिँ
मोटामोटी यो कमिङ उपनिर्वाचनमा जुन ठाउँमा रिक्तहरूको उपनिर्वाचन हुँदैछ नि, एमालेको एक्सपेक्ट के छ छोटकरीमा भन्नुपर्दाखेरि अन्तिममा?
एमालेको एस्पेक्ट भनेको उपनिर्वाचन इलाममा पनि भयो, बझाङमा पनि भयो, यो बिचको यो दुइटै निर्वाचनमा एमाले विजय प्राप्त गर्यो। अबको उपनिर्वाचनमा पनि एमालेको नीति कार्यक्रम र एमालेको यो मुलुकमा एमाले लिएको पहलकदमी राष्ट्रप्रति, जनताप्रति र हरेक निराशाप्रति, हरेक राष्ट्रप्रति र राज्यप्रति सङ्कट आइरहेको छ। त्यो सङ्कटको बेलामा 70 साल जस्तो उभिएर पार्टीले आफ्नो अभियान गरिरहेको छ। हिजो पनि राजा हो देश बचाउ भनेर चाहिँ अब साँच्चै अब राजा आउने भयो, सबै दौरा सुरुवाल लगाएर ठिक हुँदाखेरि होइन, अब एउटा होइन एउटा झुलाघाट चिया भन्ज्याङको समृद्धिको सम्पर्क यात्राले पनि मुलुकलाई एउटा नयाँ एउटा राजनीतिक एउटा ऊर्जा दिएको थियो।
छोटकरीमा भन्नु न तपाईँले।
अहिले पनि सरकारमा हुँदाहुँदै पनि अब जागरण अभियान सुरुवात गरेको छ पार्टीले। यी सबै चिजले के देखिन्छ भने एमाले जब देशलाई सङ्कटमा आउँछ, देश पलायनमा जान्छ, निराशा हुन्छ, जनतालाई आशा जगाउने काम गरेको छ। त्यसैले नेकपा एमाले यो उपनिर्वाचनमा पनि सबै ठाउँ विजय प्राप्त गर्छ भन्ने मेरो विश्वास हो।
तर नेपाली काङ्ग्रेसले तपाईँहरूसँगै सत्ता समीकरणको अहिले नेपाली कङ्ग्रेस पार्टीले गाउँपालिकामा त सबैभन्दा बढी एकदम क्लिन स्विच नै पारेको थियो नि त, उसले पनि त्यही भनिरहेको छ, योचोटि झन् हामी बढी ठाउँमा चाहिँ जित्न सक्छौँ भनिरहेको छ नि त। हुन त यो आगामी निर्वाचनले देखाउने हो यो भन्दा उयो भन्नु ऊ भन्दा पनि।
ठिक छ, यो ठिक छ, ठीक छ। यसमा कुनै निर्वाचनले स्वच्छ निर्वाचन हुन्छ, जनता जनमतले जित्यो भने त स्वीकार्नुपर्छ, परिणामलाई स्वीकार्नुपर्छ। तर त्यो परिणाम आउनु त बाँकी छैन, यो त अनुमान नै हो, होइन। त्यसले हामी जहाँसम्म लाग्छ नेकपा एमाले आफ्नो अहिलेको नीति कार्यक्रम र पार्टीले खेलेको भूमिका, देश र जनताप्रति गरेको एउटा भूमिकाको कारणले एमाले एउटा विजय प्राप्त गर्छ भन्ने मलाई विश्वास छ।
हुन्छ, व्यस्त समय पनि नेपाल टेलिभिजनमा धेरै समयपछि आउनुभयो, यहाँलाई केही पोलिटिकल कुराहरू उपनिर्वाचनको विषयमा सबै कुरा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ पूर्व मन्त्री एवं नेकपा एमालेका एकजना प्रभावशाली नेता पार्वत गुरुङसँग पछिल्लो राजनीतिक घटनाक्रमहरू र आउँदो उपनिर्वाचनको विषयमा जुन ठाउँमा रिक्त छ तिनीहरूकै विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।